बुलेटिनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
प्रतिनिधि सभामा बजेटमाथि छलफल कार्यतालिका तय। संघीय संसद सचिवालयका अनुसार असार 1 र 2 गते मन्त्रालयगत विनियोजन शीर्षकमाथि छलफल हुने र असार 3 र 4 गते मन्त्रीहरूले जवाफ दिने कार्यक्रम तय भएको छ। काठमाडौँ महानगरको नीति तथा कार्यक्रम सार्वजनिक। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै सामाजिक सुरक्षा, स्वास्थ्य र स्थानीय विकासलाई प्राथमिकता दिएको छ। युवालाई विदेशिनु नपर्ने नीति बजेटबाट सुरु भएको अर्थमन्त्रीको दावी। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले युवाहरूलाई विदेशिनु पर्ने बाध्यता अन्त्य गर्न अभियान बजेटबाट सुरु गरिएको बताएका छन्। जसपा अध्यक्ष यादवको दावी, नेपालले भारतको भूमि नमिचेको। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालले भारतको 1 इन्च पनि भूमि नमिचेको बताउँदै सीमा समस्या ऐतिहासिक तथ्य र अन्तर्राष्ट्रिय मान्यताका आधारमा समाधान हुनुपर्ने बताएका छन्। भारतीय बजारमा नेपाली चिया संकट, 53 उद्योग प्रभावित। सांसद सुवाङ नेमुवाङले भारतीय बजारमा नेपाली चियाको बिक्री अवरोधका कारण इलामका 53 चिया उद्योग संकटमा परेको बताएका छन्। काठमाडौँलाई खुल्ला संग्रहालय र रचनात्मक सहर बनाउने योजना। महानगरले काठमाडौँलाई खुल्ला तथा जीवन्त संग्रहालयका रूपमा विकास गर्ने र सांस्कृतिक सम्पदाको संरक्षणलाई प्राथमिकता दिने योजना अघि सारेको छ। काठमाडौँमा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल आयोजना हुने। काठमाडौँ महानगरपालिकाले आगामी वर्ष विदेशी पाहुना समेत आमन्त्रण गरी अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल आयोजना गर्ने घोषणा गरेको छ। नेपाल, भारत, बंगलादेश बीच ऊर्जा सहकार्यको सम्भावना। ऊर्जा तथा अर्थविज्ञहरूले त्रिपक्षीय सहकार्यले क्षेत्रीय बजार विस्तार र साझा समृद्धिमा योगदान पुर्याउने बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी फ्रान्स भ्रमणमा। भारत प्रधानमन्त्री नरेन्द्र मोदी 6 दिने औपचारिक भ्रमणका क्रममा फ्रान्स पुगेका छन्। उनी निस, एभियान र पेरिसमा विभिन्न कार्यक्रममा सहभागी हुनेछन्। अमेरिका इरान वार्तामा प्रगति भए पनि अन्तिम निर्णय बाँकी। अमेरिका र इरान बीच सम्भावित सम्झौताबारे छलफल जारी रहे पनि इरानले हालसम्म कुनै अन्तिम निर्णय नभएको स्पष्ट गरेको छ। फार्स समाचार संस्थाका अनुसार प्रस्तावित समझदारी पत्रका राजनीतिक, कानुनी र प्राविधिक पक्षहरूको समीक्षा भइरहेको छ। पोखरा एडभेन्चर्सद्वारा 7 खेलाडी रिटेन। नेपाल प्रिमियर लिग NPL अन्तर्गत पोखरा एडभेन्चर्सले मार्की खेलाडी कुशल भुर्तेल सहित 7 खेलाडीलाई आगामी सिजनका लागि रिटेन गरेको छ। फिफा विश्वकपमा नेदरल्यान्ड्स जापान भिडन्त आज राति। विश्वकप फुटबल अन्तर्गत समूह एफ को खेलमा नेदरल्यान्ड्स र जापान आज राति AT&T स्टेडियममा आम्ने सामने हुँदैछन्। खेल राति 1 बजेर 45 मिनेटमा सुरु हुनेछ।
यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।